भीमसेन थापादेखि अहिले हामीले गन्ध कतिपय दामोदर पाण्डे पनि भन्छन्, गन्ध नेपालमा अहिले 38जना प्रधानमन्त्री भए, म 35औं प्रधानमन्त्रीमा भएको थिएँ। त्यसरी हेर्दा 38 प्रधानमन्त्री मध्ये अहिलेसम्म 36जना बाहुन र छेत्री भएका रहेछन्। एकजना चाहिँ हाम्रा आदरणीय गिरिजीका चाहिँ काका एकजना गिरी हुनुभएको छ र एकजना चाहिँ नेवार हुनुभएको छ। नत्र अरू समुदायबाट, महिलाबाट, दलितबाट नेपालमा अहिलेसम्म कोही पनि प्रधानमन्त्री भएको चाहिँ छैन। यो हिसाबले गर्दा प्रत्यक्ष राष्ट्रपति हुँदाखेरि त फेरि उनै समुदायका हुन्छन् कि भन्ने जुन एउटा खतरा चाहिँ छ, त्यसमा के भन्न सकिन्छ भने म चाहिँ अब अहिले नेपाली समाज फेरिसक्यो, जनता धेरै सचेत भइसके, एउटै जातिको चाहिँ नेपालमा बाहुल्य छैन। खसारे जुन समुदाय हो उसको जनसङ्ख्या भनेको त एक तिहाई हो। बाहुन र छेत्री जोड्दाखेरि र चाहिँ गिरी सन्यासी लगायत दशनामीलाई हामीले आर्य खस भनेका छौँ, त्यो सबै जोड्दा नेपालको जम्मा 33% मात्रै हुन्छ र बाँकी 33-35% हाम्रो जनजाति छ र 29-30% चाहिँ मधेसी थारू छ। त्यसै भएको हुनाले अब जुन जातीय एउटा जागरण आइसकेको छ त्यो अवस्थामा एउटै जातिको मान्छे मात्रै राष्ट्रपति हुने सम्भावना चाहिँ हुँदैन। त्यसैले एउटा जातिको मात्रै राष्ट्रपति हुने, अरू नहुने हुन्छ कि भन्ने आशंका अब चाहिँ हिजो थियो, सही हो, तर अब चाहिँ त्यो आशंका जायज छैन। बरु के हुन्छ भने त्यो राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन सबै समुदायले चाहिँ त्यसमा भाग लिन्छन्, त्यसले गर्दा हाम्रो राष्ट्रिय एकता चाहिँ बलियो हुन्छ। किन हिमाल पहाड तराई मधेसका सबैले चाहिँ चुन्छन् त्यो राष्ट्रपतिलाई र त्यसप्रति चाहिँ सबैको चाहिँ एउटा राष्ट्रिय एकताको प्रतीक हुन्छ। डाक्टर लोहनीजी गइसक्नुभयो, राजा भएपछि सबैको चाहिँ साझा हुन्थ्यो कि भन्ने कुरा गर्नुभयो। यो जुन प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो त्यो सबैको साझा हुन्छ, किन त्यो त जनताले आफै चुनेका हुन्छन्, राजाले त जनताले चुन्न पाउँदैन, तर राष्ट्रपतिले त आफै चुन्न पाइन्छ। त्यस अर्थमा चाहिँ जनताले हिमाल पहाड तराई मधेसका सबै जनताले चुनेको राष्ट्रपति नै सच्चा रूपमा चाहिँ नेपालको चाहिँ एकताको चाहिँ प्रतीक हुन्छ। त्यस अर्थमा पनि राष्ट्रिय एकता बलियो हुन्छ। दोस्रो तर्क चाहिँ यो। र तेस्रो तर्क भनेको नेपालको भू राजनीति हामीले बिर्सनु हुँदैन। जुन भारत र चीनको बिचमा हामी छौँ र दुईटा छिमेकीहरूको जसरी द्वन्द्व बढ्दैछ दोक्लामा अहिले हामीले देख्यौँ, त्यसैले चाहिँ नेपालमा चाहिँ एउटा बलियो सरकार भएन भने नेपालको राष्ट्रिय एकतामा पनि आँच आउन सक्छ र हाम्रा छिमेकीहरूले पनि हामीलाई चाहिँ हेप्ने स्थिति चाहिँ आउँछ। आर्थिक रूपमा पछाडि हामी पर्छौँ, आन्तरिक राष्ट्रिय एकता कमजोर हुन्छ, त्यसको सँगसँगै हाम्रा छिमेकीहरूले पनि हामीलाई हेप्छन् र राष्ट्रिय एकता चाहिँ एउटा खण्डित हुने, कमजोर हुने खतरा चाहिँ हुन्छ। त्यस अर्थमा बाह्य कारणले गर्दाखेरि पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। त्यसैले चाहिँ आदरणीय मित्रहरू।